नमस्ते श्रोता, नियमित कार्यक्रम समय विशेषमा स्वागत छ। म बिनय। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौं। आजको कार्यक्रममा मैले पछिल्लो समय लाइसेन्स लिने समयमा अथवा चाहिँ सवारी चालक अथवा सवारी चालक अनुमति पत्र वितरणको अवस्थामा अत्यन्तै भिडभाड भइरहेको अथवा सवारी चालक अनुमति पत्र लिनको निम्ति अत्यन्तै समस्या परिरहेको, यो समस्यालाई समाधान गर्नुको निम्ति कुनै पनि तदारुकता नदेखिएको भन्ने कुराहरू जनमानसमा गुनासो बढेको छ। खासमा सवारी चालक अनुमति पत्र वितरणमा कस्ता किसिमका अनियमितता हुने गर्छन्, सवारी चालक अनुमति पत्र वितरण कुन हिसाबले हुन्छ, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कोशीको प्रमुख कार्यालय इटहरीमा छ। यहाँ अत्यन्तै भिडभाड हुने गर्छ, भिडभाड अव्यवस्थित हुन्छ र भिडभाडलाई व्यवस्थित गर्नुको निम्ति लाठीचार्ज जस्ता विभिन्न गतिविधिहरू गरेका कारणले गर्दाखेरि जनताहरू अत्यन्तै आक्रोशित छन्। खासमा किन यस्तो लाठीचार्ज चाहिँ गर्नुपर्ने अवस्था किन आयो र यसलाई व्यवस्थित गर्नुको निम्ति यातायात व्यवस्था कार्यालयले आगामी रणनीति के बनाएको छ भन्ने विषयमा केही कुराकानी गर्दैछु। कुराकानीको लागि अहिले मसँग यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कोशीका प्रमुख श्याम कुमार सिंह हुनुहुन्छ। यसलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो अहिले चाहिँ पछिल्लो समय लाइसेन्सको फर्म वितरण गर्दा अथवा चाहिँ फर्मभन्दा अगाडि टोकन लिनको निम्ति पनि अत्यन्तै ठुलो भिड रह्यो हैन, भिडलाई नियन्त्रण गर्न प्रहरी पनि परिचालन गरियो। यस्तो समस्या किन उत्पन्न भयो र खासमा यो समस्या चाहिँ के हो?
यो गत साउनदेखि यो आर्थिक वर्षदेखि नेपालभरि नै स्मार्ट कार्ड सिस्टमको लाइसेन्स लागू भयो, जसले गर्दा व्यक्ति स्वयं बसेरै त्यहाँ चाहिँ नाम दर्ता गर्नुपर्छ।
ओहो।
पहिलेको सिस्टममा के थियो भने फर्म भरेर व्यक्ति गइहाल्थ्यो र हामीले चाहिँ हाम्रा कर्मचारीहरू लगाएर चाहिँ दिनरात लगाएर चाहिँ एन्ट्री गरिन्थ्यो, व्यक्ति स्वयं बसिराख्नु पर्दैन थियो। अहिले चाहिँ व्यक्ति स्वयं बस्नु परेकोले चाहिँ हामीले अब एक दिनभरि एन्ट्री, एक दिन चाहिँ नाम दर्ता गर्दाखेरि चाहिँ बढीमा 300 350 व्यक्तिको नाम दर्ता गर्न सक्छौँ। तर यहाँ सवारी चालक अनुमति पत्र लिनेको सङ्ख्या हजारौँमा छ, लाखौँ भन्दा पनि हुन्छ। अब त्यसलाई हामी कसरी व्यवस्थित गर्ने त, यो एउटा ठुलो समस्या रह्यो। यसको लागि हामी अब लाइसेन्स खोल्नेको लागि अब सबै मान्छे प्रत्येक दिन बोलायो भने अब मान्छे 2000 आउलान्, 300ले नाम दर्ता गर्नु, बाँकी 1700 मान्छे फर्किनुपर्छ। भोलि पनि बोलाउँछु ल बोलायो भने फेरि अर्को दिन पनि 300 एन्ट्री हुन्छ, बाँकी फर्किनु। त्यो प्रत्येक दिन अब कति दिन फर्किनु पर्ने केही ठेगान नहुने भएकोले हामीले एक दिन खोलेर टोकन वितरण गऱ्यौँ, टोकन दिनभरि आएको जतिलाई दियौँ, एउटा निश्चित डेट दिएका छौँ। प्रत्येक दिनको चाहिँ 300को दरले नाम दर्ता हुने गरी हामी टोकनमा डेट दिएर पठाएछौँ र त्यसको चाहिँ लिखितको सेड्युल र प्रत्येक 15 दिनमा हुने गरी चाहिँ हामी व्यवस्थापन गरेका छौँ। अब गत 12 गते, यो महिनाको 12 गते चाहिँ हामी टोकन वितरण राखेका थियौँ। हामीले अपेक्षा गरेका थियौँ कि 8-10 हजार मान्छे आउलान्, त्यो अनुसारको हामीले तयारी गरेका थियौँ। तर चाहिँ अलि लामो सूचना प्रवाह भएको र लामो समयदेखि चाहिँ लाइसेन्स नखुलेको कारणले यो र छेउका छिमेकी अञ्चलहरूमा पनि मेची र सगरमाथामा पनि मोटरसाइकलका चाहिँ लाइसेन्स नखुलेको लागि चाहिँ सबैतिरको सेवाग्राही यहीँ आएकोले चाहिँ यहाँ 35-40 हजारको भिड लाग्यो।
अब जस्तो यो भिड चाहिँ तपाईँले भन्नुभयो यो लामो समय खोल्न सकेन, यो लामो समय नखोल्नुको कारण चाहिँ के हो?
हजुर,
किन खुल्दैन? बारम्बार मैले पछि यसलाई खुलाइरहे अथवा निरन्तरता दिइरहे त यस्तो समस्या आउने थिएन होला नि।
समस्या के छ भने हामी कार्यालय बन्द गरेर बसेको होइन, खोल्न चाहिँ कुनै न कुनै वर्गको खोलि नै रहन्छ। अब जस्तो कि अस्ति नै 35,000 मान्छे आए, हामीले एक दिनमा 35,000लाई टोकन वितरण गऱ्यौँ। त्यसको त्यो सबै टोकन वितरण गरेका मान्छेहरूको चाहिँ परीक्षा लिएर ट्रायल लिएर चाहिँ लाइसेन्स वितरण गर्दासम्म चाहिँ हामीलाई चैत्र मसान्तसम्मको लागि सेड्युल प्याक भयो। अब चैत्र मसान्तसम्म त हामी अर्को कुनै वर्गको लाइसेन्स नै खोल्न सक्दैनौँ। अब मोटरसाइकलको भयो, त्यस्तै अब चाहिँ चार पाङ्ग्रे गाडीहरूको सेवाग्राहीहरू आउनुहुन्छ, टेम्पू व्यवसायी सङ्घ हो, ठुला यातायात व्यवसायी सङ्घहरूले, विभिन्न सङ्घहरूले चाहिँ ठुलो गाडीको किन खोलिएन, अर्को ट्र्याक्टरको किन खोलिएन, सबै वर्गको खोल्नुपर्ने हुन्छ। त्यसैले प्रत्येक वर्ग खोल्दा खोल्दै चाहिँ के हुन्छ भने अब प्रत्येक फेरि चाहिँ मोटरसाइकल खोल्न ढिलो भइरहेको हुन्छ। हामीले चाहेर पनि अब दिनदिनै अथवा चाहिँ मासिक रूपमा चाहिँ मोटरसाइकलकै खोल्न सक्दैनौँ, किनभने भिड जुन आएको छ हामी कहाँ, जुन फर्म आएको छ, जति व्यक्तिलाई नाम दर्ता गर्नुपर्ने हो त्यो गरेर हामीले सिद्ध्याउन पनि टाइम लाग्ने भएकोले चाहिँ
जस्तो तपाईँले भन्नुभयो नि यो अब यो चैतसम्मको लागि चाहिँ प्याक भइसक्यो भने यो चैतसम्म चाहिँ अथवा कुनै पनि सवारी साधनहरू जस्तो अहिले बाइक र स्कुटरको तपाईँहरूले दुई चकेको चाहिँ कुपन वितरण गर्नुभएको छ होइन, यो चैतसम्म चाहिँ कुनै पनि अरू सवारी साधनहरूको लाइसेन्स वितरण हुँदैन अथवा चाहिँ लाइसेन्स खुल्दैन भन्ने कुरा हो कि खास के हो?
अब यो 35,000को जुन टोकन वितरण भएको छ तिनीहरूलाई इक्जाम लिएर ट्रायल परीक्षा लिएर लाइसेन्स वितरण गर्नलाई हामी चैत्रसम्मको सेड्युल बनाएर दिएछौँ, चैत्रसम्म लाग्छ। यो अवधिमा यदि कर्मचारी सङ्ख्या थप भयो भने हामी थप जनशक्ति पायौँ भने अर्को वर्ग पनि खोल्न सक्छौँ। यदि चाहिँ जनशक्ति थपिएन भने हामी यही अवस्थामा चाहिँ यो 30 जना कर्मचारी छौँ, त्यसमा कम्प्युटरका जनशक्ति 5 जना मात्रै छन्। यो 5 जना जनशक्तिले मात्रै चाहिँ हामी यो बाइकको गर्दै चाहिँ हामी पुरै चाहिँ व्यस्त हुन्छौँ, अर्को वर्गको खोल्न चाहिँ सम्भव छैन।
जस्तो यो यातायात व्यवस्था कार्यालय कोशी अञ्चलमा चाहिँ खास अहिले समस्या चाहिँ के हो, खास के कारणले गर्दाखेरि चाहिँ समस्याहरू बढी मात्रामा बढिरहेको छ र बिउतिरहेको छ?
अब विगतमा चाहिँ अब थोरै जुन बेला चाहिँ यातायात कार्यालयहरू स्थापना भए त्यो बेला चाहिँ थोरै मान्छे यातायातका साधन राख्थे, थोरै मान्छे चलाउने मान्छे पनि सङ्ख्या थोरै थियो। जसरी चाहिँ समय बित्दै गयो, सवारी साधनको सङ्ख्या बढ्दै गयो, चलाउने मान्छेको सङ्ख्या बढ्दै गयो, तर चाहिँ जुन दरबन्दी संरचना थियो त्यही बेलाको छ। अहिले पनि अञ्चल कार्यालय मात्रै छन्। अब जसरी चाहिँ सेवाग्राहीहरू बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो, चलाउने मान्छे प्रत्येक घरमा छन्, प्रत्येक युवाहरूलाई लाइसेन्स चाहिएको छ। यसरी चाहिँ अब प्रत्येक मान्छेलाई दिनु पर्दा चाहिँ अब धेरै दिन यो अञ्चल कार्यालय मात्रै थेक्दैन। त्यसको लागि चाहिँ अब स्थायी विकल्प चाहिँ अञ्चल कार्यालयलाई अब चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्छ। कि त जिल्लागत रूपमा भए जिल्ला कार्यालयहरू खोल्नु पर्यो, कि नभए चाहिँ सेवा कार्यालयहरू थप गरेर चाहिँ भए पनि सेवा विस्तार गर्नु पर्यो। एउटै अञ्चलमा केन्द्रित रह्यो भने अञ्चलले चाहिँ यो भिडलाई अब धेरै दिन थेग्न सक्दैन।
अब जस्तो यो भिडको नियन्त्रण गर्ने अरू कुनै उपाय नभएर लाठीचार्ज भयो भन्ने धेरैको गुनासो छ, खास के हो यो?
यो के भयो भने अब धेरै अत्यधिक मान्छे आइदिए र त्यो मान्छेलाई पनि हामी 35,000ले पनि हामी सहज ढङ्गले आइदिए भने चाहिँ हामी साँझसम्म चाहिँ टोकन दिएर पठाउने तयारी गरेका थियौँ। तर भयो के भनेदेखि केही अब युवा जमातहरूले चाहिँ बढी हुलदङ्गा गर्न थाल्यो, प्रहरीहरूमा पनि ढुङ्गा मुढा गर्यो, गेट नै हाम्रो भत्काउन खोजेको। त्यो अवस्थामा चाहिँ सामान्य रूपमा चाहिँ बल प्रयोग गर्यो। मैले चाहिँ प्रहरी निकायका साथीहरूलाई भनेको थिएँ कि बल लाठीचार्ज नगर्नुहोला, बल चाहिँ सकभर नप्रयोग गरिकन चाहिँ तपाईँहरूले भिड व्यवस्थापन गरिदिनु होला। अति नै चाहिँ असहज परिस्थितिमा मात्रै चाहिँ सामान्य चाहिँ भिड व्यवस्थापन गरेर सामान्य बल प्रयोग गरेको हो। तर चाहिँ त्यो पनि एकछिन भएर त्यस पछाडि फेरि स्थिति सामान्य भयो र दिनभरि चाहिँ सहज रूपमा चाहिँ टोकन वितरण भयो। साँझसम्ममा आएका जति सेवाग्राही सबैले टोकन पाएर घर गए।
अब जस्तो यो टोकन पाइसके पछाडिको अबको अवस्था चाहिँ के हुन्छ? जस्तो अब निरन्तर रूपमा अथवा चाहिँ त्यसमा कुन तरिकाले सेटल गराइएको छ, कसरी आउनुपर्ने हुन्छ, त्यसको खास प्रक्रिया चाहिँ के छ?
त्यो प्रत्येक टोकनमा हामीले एउटा डेट दिएका छौँ। त्यो डेटमा एउटा डेटमा चाहिँ 300 जना पर्ने गरी, जस्तो कि 12 गते टोकन बाँड्यौँ, 13 गते 300 मान्छेलाई 13 गतेको डेट दिएछ, अर्को 14 गते 300 मान्छेको, अर्को त्यसरी चाहिँ प्रत्येक दिन 300-300 मान्छेलाई चाहिँ एउटा डेट दिएर टोकन दिएर पठाएछौँ। अनि जुन व्यक्तिलाई जुन डेट परेको छ आफ्नो परेको डेटमा आएर चाहिँ यहाँ नाम दर्ता गराउँछन् र उनीहरूले चाहिँ दर्ता भएपछि हामीले इक्जामको सेड्युल दिएका छौँ। इक्जाम सेड्युलमा चाहिँ अनुसार चाहिँ इक्जाम हुन्छ, ट्रायल हुन्छ, लिखित ट्रायल भएर चाहिँ पास आउट हुन्छ, लाइसेन्स लिएर जान्छन्।
अब जस्तो यो त एउटा कुरा भयो, जस्तो अर्को कुरा चाहिँ यसलाई अलिकति व्यवस्थित गर्नुको निम्ति यसलाई अनलाइन सिस्टमबाट अथवा चाहिँ अहिले पछिल्लो समय चाहिँ यो यत्रो टेक्नोलोजीको जमाना छ, यतातिर अलिकति हामीहरू ध्यान आकर्षण पुगेन कि ध्यान पुगेन कि खास के भयो?
यो अनलाइन गर्नको लागि एउटा कार्यालयले गरेर मात्र हुँदैन, यो सिस्टम सफ्टवेयर विभागले अपडेट गरेको छ। विभागमा मैले पटक पटक पत्राचार गरेका छौँ कि अबका दिनमा चाहिँ अनलाइन नगरिकन चाहिँ यहाँ लाइसेन्स खोल्न धेरै अप्ठ्यारो हुन्छ, असहज परिस्थिति आउँछ। यो सिस्टम लाग्दाखेरि नै मैले चाहिँ विभागमा भनेको थिएँ कि अब अनलाइन सफ्टवेयर डेभलप नगरुन्जेल मैले लाइसेन्स खोल्न सक्ने अवस्थामा छैनौँ। र पनि अब धेरै लामो ग्याप भएको र उता सफ्टवेयर डेभलप गर्न अलिकति टाइम लाग्ने भएकोले चाहिँ तत्काल चाहिँ खोल्नै पर्ने भएकोले चाहिँ हामी यसरी टोकन वितरण गरेर खोल्यौँ। अब विभागबाट के आश्वासन पाएको छ भने हामीले छिट्टै चाहिँ सफ्टवेयर डेभलप गरेर देशैभरि चाहिँ लाइसेन्सको फर्म भर्नको लागि अनलाइन सफ्टवेयर डेभलप गर्दैछौँ।
अब जस्तो यो भइसके पछाडि चाहिँ के हुनसक्छ, सहजता के हुनसक्छ सफ्टवेयर डेभलप भइसकेपछि?
अब अनलाइन भएपछि अनलाइन सफ्टवेयर डेभलप भइसकेपछि व्यक्तिले स्वयं आफ्नै घरबाट चाहिँ फर्म भर्न पाइयो र जसको फर्म स्वीकृत भइहाल्छ उनीहरू आएर यहाँ अब फिङ्गर प्रिन्टको लागि, फोटोको लागि चाहिँ आउनु पर्यो र आँसु तिर्नलाई आउनु पर्यो र कार्यालयले दिएको चाहिँ सेड्युल अनुसार इक्जाममा एपियर पाउनु। यसरी चाहिँ अब व्यक्ति यसरी चाहिँ लाइन बस्नु पर्दैन अनि चाहिँ अब पालो पर्खिनु पर्दैन।
जस्तो यसको ट्रायलको प्रक्रिया चाहिँ के हुन्छ जस्तो अनलाइन फर्म भयो भने?
ट्रायलको प्रक्रिया त अहिले जस्तो छ त्यसरी नै ट्रायल हुने हो। कार्यालयले अब चाहिँ कर्मचारी कति छ त्यो अनुसार चाहिँ अब यो ट्रायलको सेड्युल दिन्छ अनि ट्रायल दिएर चाहिँ व्यक्तिले लाइसेन्स पाउँछ। अनि
यति हो यहाँ उपस्थित हुनुपर्ने, फर्मको लागि यति धेरै कसरत गर्नु पर्ने।
फर्म भर्नको लागि एकैपल्ट सबै मान्छे चाहिँ आउनु परेन, आफ्नो सहजता अनुसार व्यक्ति घर बसेरै चाहिँ फर्म भर्न पायो र फर्म भरिसकेपछि एउटा चाहिँ सफ्टवेयरमै चाहिँ एउटा उनीहरूलाई चाहिँ आइडी दिइन्छ र त्यो आइडीमा एउटा डेट फिक्स गरेको हुन्छ। आइडी डेट अनुसार चाहिँ उनीहरू आएर कार्यालयमा आएर आफ्नो बायोमेट्रिक्स दिनुपर्छ, राजस्व तिर्नुपर्छ र कार्यालयले दिएको सेड्युल अनुसार इक्जाममा एपियर।
अब जस्तो बारम्बार आउने यस्ता समस्याहरूलाई निराकरण गर्नुको निम्ति अघि तपाईँले भन्नुभयो यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ पनि भन्नुभयो होइन, तर यो यत्रो हुँदा हुँदै पनि राज्य संयन्त्रले अथवा चाहिँ सम्बन्धित निकायको ध्यान नजानुको खास कारण चाहिँ के हो?
अब एउटा कार्यालय,
पछिल्लो समय त स्थानीय सरकार पनि बनेको छ, स्थानीय सरकारहरू पनि यस विषयमा तात्नुपर्ने हो, खासमा के भयो?
अब यो स्थानीय सरकारलाई अब स्थानीय सरकार मातहत यातायात लगायो भने त्यो अनुसारको सफ्टवेयर डेभलप गरेर सबैतिर चाहिँ अब यसको एक्सेस दिनुपर्छ। अहिले तत्कालै यो गरिसक्ने अवस्थामा छैन। हामीले त्यो अनुसारको चाहिँ तयारी पूर्व गृह कार्य गर्नुपर्छ, सफ्टवेयर डेभलप गर्नुपर्छ।
जस्तो यो तपाईँहरू जुन विभागको मातहतमा रहनुहुन्छ, सम्बन्धित विभागले यो विषयमा चासो नदिएको हो?
यातायात व्यवस्था विभागले अलि चाहिँ हतारो गरे जस्तो लाग्छ, किनभने काठमाडौँमै सुरुमा चाहिँ यो नयाँ सफ्टवेयर आएपछि काठमाडौँमा मात्रै लागू गर्यो। काठमाडौँमै चाहिँ फुल फेजमा चाहिँ सक्सेस नहुँदै चाहिँ देशैभरि लागू गरिसक्यो। अब लागू गरिसक्यो तर चाहिँ त्यही अनुसारको सफ्टवेयरमा चाहिँ अब तयारी भएन, अब अनलाइन सिस्टम चाहिँ डेभलप गरिसकेका छैन, जसले गर्दा चाहिँ बाहिर काठमाडौँ बाहिरका कार्यालयहरूमा चाहिँ लाइसेन्स खोल्न समस्या भइरहेछ। अब विभागले चाहिँ छिटै नै देशैभरि चाहिँ अनलाइन सिस्टमबाट चाहिँ नाम दर्ता हुने गरी चाहिँ अब व्यवस्था गर्दै सफ्टवेयर डेभलप गर्दैछ। अब यो कति समय लाग्छ, सकभर छिटै होला भनेर आशामा छ।
अब जस्तो यो अर्को एउटा समस्याको रूपमा तपाईँलाई चित्रित गरिरहेको, बाहिर निस्किरहेको एउटा समस्या चाहिँ के हो भने, जस्तो यहाँ चाहिँ बढी मात्रामा बिचौलियाहरू हाबी भए अथवा चाहिँ यो टोकन वितरणमा होस् अथवा हरेक हिसाबमा बिचौलियाहरू हाबी भए, यातायात व्यवस्था कार्यालयले त्यसलाई पनि नियन्त्रण गर्न सकेन, किन हो भन्ने प्रश्न छ नि।
अब टोकन वितरणको दिन हामी 30 जना कर्मचारीले 35,000लाई सेवा दिनुपर्दा हामी कर्मचारी चाहिँ बाहिर अनुगमन गर्न सक्ने अवस्थामा थिएनौँ। हामी भित्रै चाहिँ टोकन भित्रै वितरण गर्दै व्यस्त थियौँ। हामीले प्रष्ट रूपमा सूचना जारी गरेका थियौँ कि दिनभरि आएको सेवाग्राहीलाई हामीले टोकन दिन्छौँ, टोकन चाहिँ लिन चाहिँ केही कसैलाई भन्नु पर्दैन, सहज ढङ्गले आइदिनु होला, सहज ढङ्गले हामी टोकन वितरण गर्छौँ। तर अलि असाध्यै भिड भएकोले हामी अलि थोरै तनाव भएको बेला चाहिँ सुरक्षाकर्मीहरूद्वारा थोरै बल प्रयोग गरेको अवस्था आयो र पनि एकछिन पछाडि चाहिँ अब स्थिति सामान्य भयो र सामान्य रूपले चाहिँ मान्छे सहज ढङ्गले चाहिँ टोकन लिएर गए। अबका दिनमा चाहिँ अब यसरी चाहिँ हुँदैन। अब दिएको डेटमा मान्छेहरू नाम दर्ता गर्छन् अनि चाहिँ सेड्युल अनुसार चाहिँ इक्जाम दिन्छन्।
अब जस्तो यो एउटा कुरा, अर्को कुरा चाहिँ के हो भने
बिचौलियाहरूको जुन समस्या भन्नुभयो तपाईँले, अब व्यक्ति हामी सबैजना चाहिँ सजग हुनुपर्छ। बिचौलियाहरू धेरै छन्। हामीले प्रत्येक सेवाग्राहीले भन्छौँ कि अहिले यहाँ यो कार्यालयमा लेखापढी गर्ने जरुरी छैन, कोही चाहिँदैन, तपाईँहरू आफै आएर आफै उपस्थित हुनुपर्छ सबै ठाउँमा, नाम दर्ता गर्ने बेलामा, मेडिकल गर्ने बेलामा चाहिँ।
त्यसको निगरानी चाहिँ किन गर्न सक्नु भएन तपाईँहरूले?
अब हामी भन्दा भन्दै पनि के गर्छ भने यसो ब्याङ्कमा सामान्य भौचर भर्नु पर्दा पनि व्यक्तिले के गर्छ भने बिचौलियाहरूलाई दिएर चाहिँ आफू चाहिँ चिसो खाएर बस्छ, बाहिर बस्छ र उनीहरू भन्छ म लाइन बस्दिनँ, मैले चाहिँ मान्छेले राख्छु त्यहाँ। त्यसो गर्दा चाहिँ हामीलाई पनि असहज हुन्छ। मान्छे सेवाग्राही स्वयं नै बिचौलियाको सेवा लिन चाहिँ गइरहेका हुन्छन्।
भनेको यहाँको यहाँ अलिकति तपाईँको भनाइलाई आधार मान्ने हो भने कर्मचारीको व्यवस्थापन पनि अलिकति ठिक ढङ्गले हुन सकेन कि?
कर्मचारी हामी थोरै छौँ। अञ्चलभरिको सेवाग्राहीलाई सेवा दिने अफिसमा अहिले 25 जना दरबन्दी छन् हाम्रो, र युमरी संस्थाबाट 3 जना कर्मचारी र समेत गरी चाहिँ हामी त्यही 30 जनाको हाराहारीमा कर्मचारी छौँ। 30 जनाको कर्मचारीले चाहिँ अञ्चलभरिको सेवाग्राहीलाई सेवा दिँदा चाहिँ हामीले भने जस्तै चाहिँ चुस्त दुरुस्त छिटो छरितो ढङ्गले सेवा दिन चाहिँ असहज हुन्छ, त्यो म स्वीकार्छु। तर पनि हामीले सीमित साधन स्रोत र जनशक्तिले चाहिँ धेरै सेवाग्राहीलाई चाहिँ सेवा दिइरहेका छौँ।
अब जस्तो यो यहाँ त यो भनेको त अलिकति स्वायत्त संस्था पनि हो होइन, यहाँ चाहिँ अलिकति राजनीतिक प्रभाव पनि बढ्न थालेको छ अथवा चाहिँ राजनीतिक भुमरीमा कतै यातायात व्यवस्था कार्यालय पो डुबेको हो कि भन्ने कुराहरू बाहिर रूपमा सुनिन थालेपछि खासमा मैले यो प्रश्न गरेको।
होइन, कसैलाई केही भन्छुन गर्नु पर्दैन। अब प्रत्येक व्यक्तिले सहज ढङ्गले चाहिँ फर्म भर्न पाउँछ। फर्म भर्नुहोस्, तपाईँहरूले चाहिँ आएर चाहिँ दिएको सेड्युल अनुसार इक्जाम दिनुहोस्, राम्रोसँग सिकेर आउनुहोस्, सहज ढङ्गले चाहिँ लाइसेन्स लिएर जानुहोस्। यति मेरो आग्रह छ तपाईँहरू मार्फत नै। अब हामी के भन्छौँ कि कति मान्छे के भन्छ, आफूमा विश्वास नहुने बिचौलियाहरूको सम्पर्कमा गइहाल्छन्। तिनीहरूले के भन्छ कि मेरो यस्तो छ यस्तो छ, म पास गराइदिन्छु। व्यक्ति पास गर्न स्वयं आफै पास गर्छन्, तर बिचमा चाहिँ अब 10 जनाको लियो भने 5 जना पास भयो भने 5 जनाको पैसा खाइदियो, 5 जनाको फर्काइदियो, त्यस्तो भइरहेछ। त्यो बाहिरी व्यक्ति अथवा कुनै बिचौलिया कुनै दलालहरूले के भन्छ भने सेवाग्राहीहरूसँग मेरो त्यही विनम्र अनुरोध छ के भने कि तपाईँ स्वयं यहाँ नाम दर्ता गर्न आउनै पर्छ, मेडिकल गर्ने बेला तपाईँ चाहिन्छ, एप्रुभल गर्ने बेला तपाईँ आउनै पर्छ, लिखितमा आउनुपर्छ, ट्रायलमा आउनुपर्छ भने भन्छुन किन गर्ने? कसैलाई केही भन्नु पर्दैन। एकदमै आफू सक्षम भएर आउनुहोस्, आफूमा विश्वास गर्नुहोस्, राम्रोसँग ट्रायल दिनुहोस्, पास गरेर जानुहोस्।
जस्तो यो विषयमा चाहिँ ट्राफिक प्रहरीहरूसँगको तपाईँहरूको समन्वय सहकार्य चाहिँ कुन हिसाबले भइरहेको छ, जुन तपाईँहरूसँग प्रत्यक्ष परोक्ष रूपमा सम्बन्धित छ?
यो लाइसेन्स परीक्षामा परीक्षा सदस्यमा चाहिँ समितिमा चाहिँ 3 सदस्यीय समितिमा एउटा कार्यालय प्रमुख, अर्को चाहिँ कार्यालयको इन्जिनियर र अर्को चाहिँ ट्राफिकको प्रतिनिधि हुन्छ। र जस्तो भिड व्यवस्थापनमा ट्राफिक म्यानेजमेन्टमा चाहिँ ट्राफिकहरूको साथ सहयोग चाहिन्छ। लिखित हुने बेलामा पनि धेरै मान्छे हुँदा चाहिँ ट्राफिक परिचालित हुन्छ। ट्रायल लिने हुने बेलामा पनि हाम्रो कर्मचारी पनि हुन्छ र सँगसँगै ट्राफिकहरूको पनि प्रतिनिधि हुन्छ। हाम्रो संस्थाको नेतृत्वमा ट्राफिकहरूको पनि एउटा सबअर्डिनेटिङ ह्यान्डको रूपमा चाहिँ ट्राफिकले चाहिँ सहयोग गर्छ र त्यही अनुसार चाहिँ लाइसेन्सका परीक्षा सञ्चालन हुने गर्दछ।
अब जस्तो यो चाहिँ पछिल्लो समय यो लाइसेन्स विभाग र ट्राफिक प्रहरीहरू बीचमा को कोर्डिनेसनमा पनि समस्या देखिएको भन्ने तरिकाले कुराकानी हुन्छ होइन, यो चाहिँ खासमा किन समस्या उत्पन्न हुन्छ ट्राफिकहरूसँग?
त्यस्तो समस्या छैन, त्यो अलि बुझाइमा कमी कमजोरी भएको हो कि हामीले जुन सेड्युल बनाउँछौँ त्यही अनुसारको जानकारी ट्राफिक प्रहरीमा चाहिँ जानकारी पठाउँछौँ। हाम्रो सेड्युल अनुसार उनीहरूले ट्राफिक प्रहरी खटाइदिन्छन् र हाम्रो इक्जाम जसरी हुन्छ, लिखित हुने, ट्रायल हुने सबैमा चाहिँ उनीहरू पनि त्यतिकै सहभागी हुन्छन्। हामीले दिएको निर्देशन बमोजिम त्यहाँ ट्राफिक कार्यालयबाट परिचालन भएका प्रहरीहरू पनि चाहिँ एउटा ऐन नियमभित्र रहेर चाहिँ काम गर्नुहुन्छ। त्यसमा चाहिँ कसैले चाहिँ अब ट्राफिक र कर्मचारी कार्यालयको यातायातको कर्मचारी बिचमा कुनै त्यस्तो चाहिँ दूरी छैन, तनाव छैन। त्यो एउटा चाहिँ नियम अनुसार प्रक्रिया अनुसार चाहिँ दुवै संस्थाले मिलेर काम गर्नुपर्छ र गरिरहेछन्।
अब जस्तो त्यो एउटा कुरा भयो, जस्तो यो यातायात व्यवस्था कार्यालयको भवन पनि साँघुरो भयो अथवा चाहिँ यसले थेग्न सकेन, यसलाई चाहिँ नयाँ तरिकाले कुनै तिर सेटल गराउन सकिन्छ, यो रोडका छेउमा पनि भयो भन्ने तरिकाले टिप्पणी हुन्छ कि हुँदैन? यो टिप्पणीलाई चाहिँ कसरी स्वीकार्नुहुन्छ तपाईँ?
त्यो अवश्य हो। यो कार्यालयको चाहिँ विगतमा आफ्नै घर जग्गा केही थिएन, भाडामा बसेको, हालसम्म भाडामै छ। गत वर्ष मात्रै यो कार्यालयले चाहिँ मैले धेरै प्रयास गरेर चाहिँ आएदेखि नै प्रयास गर्दा गर्दै चाहिँ 1 बिघा जग्गा प्राप्त भयो कार्यालयलाई। अब भवन निर्माणको लागि बजेट माग गरेर हामीले विभागमा पठाएका छौँ। अब यही वर्ष सकभर भवन निर्माणको बजेट स्वीकृत हुन्छ होला। स्वीकृत भयो भने चाहिँ हाम्रो भवन निर्माणको प्रक्रिया अगाडि बढिहाल्छ र 1-2 वर्षभित्रै चाहिँ यातायात कार्यालय दुवै, यो यातायात कार्यालय सवारी चालक अनुमति पत्र र यातायात कार्यालय सवारी कोशी दुवै कार्यालयलाई हुने गरी चाहिँ 1 बिघा जग्गा लिएको छ। त्यहाँ दुईटै कार्यालय बन्छ र त्यहाँ आफ्नै जग्गा हुन्छ र एउटा ठुलो जग्गामा चाहिँ पार्किङ गर्न पनि सहज हुन्छ र यसरी रोडकै छेउमा नभएर थोरै 200 मिटर भित्र भएकोले चाहिँ रोडमा जुन अहिले जुन समस्या भोगिरहेछौँ हामी, खास गरी लाइसेन्स खोलेको बेलामा ट्राफिक जाम हुने, यातायात व्यवस्थापनमा समस्या हुने, त्यो समस्याहरू भोलिका दिनमा हुँदैन। त्यसको लागि अब चाहिँ यातायात व्यवस्था विभागले सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ यातायात कार्यालय कोशीलाई चाहिँ भवन निर्माणको लागि बजेट उपलब्ध गराइदिनु पर्यो र भवन निर्माणमा तदारुकताका साथ चाहिँ हामी लागिहाल्छौँ।
अब जस्तो यो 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 भनेपछि जस्तो स्थानीय सरकार बनिसके पछाडि तपाईँहरू जहाँ कार्यालय छ यहाँको आसपासको स्थानीय सरकारहरूसँग पनि त समन्वयको कुरा हुनसक्छ, कसरी समन्वय गरिरहनु भएको छ उहाँहरूसँग चाहिँ?
त्यो अहिलेसम्म चाहिँ यो त्यस्तो ठोस निर्णय नभएकोले चाहिँ हामी केन्द्रीय सरकारकै नीति नियम अनुसार चलिरहेछौँ। भोलिका दिनमा
जस्तो सहकार्य गर्ने कुरा हुन सक्छ नि।
अब प्रान्तीय सरकार अथवा स्थानीय सरकार मार्फत जान सक्छ। भोलिको दिनमा जस्तो नियम आउँछ त्यो अनुसार नै यातायात कार्यालयले सहकार्य गरेर जानुपर्ने हुन्छ।
अब जस्तो त्यो एउटा कुरा भयो कि यहाँ मैले जोड्न खोजेको कुरा चाहिँ स्थानीय सरकार यहाँ आइसके पछाडि तपाईँहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, यो तरिकाले जानुपर्छ भन्ने सरसल्लाहको कुरा, विभिन्न कुराहरू हुनसक्छ नि। जस्तो यहाँको पोलिटिकल पार्टी पोलिटिकल रूपमा चाहिँ अघि मैले पनि भनेको प्रभाव कस्तो छ भनेर सोध्दै गर्दाखेरि चाहिँ खासमा पोलिटिकल पार्टीहरूको सहयोगको कुरा पनि त हुनसक्छ नि। यो विषय चाहिँ कस्तो छ?
अब आगामी दिनमा हामीले जनप्रतिनिधि यहाँका स्थानीय सरकारहरूसँग समन्वय गर्छौँ। तर हाम्रो जुन ऐन नियम छ यातायात व्यवस्था ऐन, त्यो बमोजिम चल्ने हो। ऐन अनुसार दिएका अधिकार बमोजिम हामीले काम गर्ने हो र कार्यालयलाई दिएका अधिकार भएका साधन स्रोतलाई अधिकतम परिचालन गरेर चाहिँ सेवा प्रवाह गर्ने हो। र अबको दिनमा स्थानीय सरकार आएको छ, हाम्रो विभागबाट केही निर्देशन भइआयो भने त्यही निर्देशन बमोजिम हामी चाहिँ स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्नेछौँ। अहिलेसम्म हामीले यहाँका सुरक्षा निकायहरू, जिल्ला प्रशासन कार्यालय, क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय र सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायहरूसँग समन्वय गर्दै चाहिँ हामी यातायात कार्यालय सवारी चालक अनुमति पत्र कोषीले चाहिँ लाइसेन्सका कार्यक्रमहरू अगाडि बढाइराखेका छन्।
अब जस्तो आगामी दिनमा तपाईँहरूको रणनीति के छ, कुन रणनीतिका साथ अगाडि बढ्नुहुन्छ यसलाई व्यवस्थित गर्नुको निम्ति
अब यो टोकन जुन 35,000लाई बाँडियो, यो पहिला फर्छौट गर्नुपर्ने हुन्छ। यतिका सेवाग्राहीलाई अब परीक्षा प्रक्रिया पुरा गरेर चाहिँ लाइसेन्स दिनुपर्ने हुन्छ। यसको लागि हाम्रो अब चैत मसान्तसम्म चाहिँ समय लाग्छ। यही बिचमा चाहिँ चुनाव पनि आइरहेछ। चुनावमा पनि कर्मचारीहरू परिचालन हुनुपर्ने भएकोले चाहिँ अलिकति असहज हुन सक्छ कि र त्यो एउटा पाटो छ।
भन्ने
र पनि मैले निर्वाचन कार्यालयलाई आग्रह गर्छु, लिखित पत्राचार गर्छु कि यहाँको कर्मचारी सकभर कमभन्दा कम खटाइदिनु अथवा चाहिँ सकभर नखटाइकन भइदियो भने चाहिँ चुनाव नखटाइकन यो यहाँको सेवा चाहिँ निर्बाध रूपमा चाहिँ चल्ने वातावरण बनाइदिन चाहिँ मैले पत्राचार गर्छु भोलि पर्सि। र यो यस पछाडि चाहिँ विभागले पनि सफ्टवेयर डेभलप गर्दैछ कि अब अनलाइन रेजिस्ट्रेसनको सफ्टवेयर आइसकेपछि व्यक्ति स्वयंले घर बसेर चाहिँ फर्म भर्न पाउँछ र फर्म भरे अनुसार चाहिँ उनीहरूले यो धेरैमा चाहिँ अब
त्यो चाहिँ लगभग कहिलेसम्ममा हुन्छ होला? जस्तो यो अहिले रेडियो सुनेर बसिरहने तमाम श्रोताहरूले कहिलेसम्म आश्वस्त हुन सक्ने
अर्को लाइसेन्स खोल्दासम्म चाहिँ हामी यो चैत्रतिर अर्को लाइसेन्स खोल्छौँ। अर्को लाइसेन्स खोल्ने बेलासम्म हाम्रो चाहिँ अनलाइन सिस्टममा आइसकेको हुन्छ। अब चाहिँ हामी यस्तो भिड चाहिँ फेरि थेग्नु पर्दैन र सेवाग्राहीले पनि जुन दुःख पायो त्यो चाहिँ अबका दिनमा चाहिँ यस्तो पाउनु पर्दैन,
अब यो भेड, यो चाहिँ कोलाहल कुनै पनि किसिमले देख्नु पर्दैन।
देख्नु पर्दैन।
यो
हामी त्यही आशामा छौँ। विभागले त्यही अनुसारको आश्वासन दिएको छ। विभागले अब नयाँ सफ्टवेयर निर्माण गर्दैछ भनेर चाहिँ जानकारी पाएका छौँ।
यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यातायात व्यवस्था कार्यालय प्रमुखज्यू।
हस्, हजुरले पनि धेरै धेरै धन्यवाद।
हुनुहुन्थ्यो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कोशीका कार्यालय प्रमुख श्याम कुमार सिह। उहाँसँग मूलभूत रूपमा के भइरहेको छ यातायात व्यवस्था कार्यालयमा, लाइसेन्स वितरण अथवा चाहिँ सवारी चालक अनुमति पत्र वितरणमा के कस्ता समस्याहरू आएका छन्, समस्या समाधानका लागि आगामी पहलहरू के कस्ता हुँदैछन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि फेरि नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म बिनय आज्ञा चाहन्छु। नमस्ते।